नमस्कार साथीहरू, यसपालिको एनपीएल को ट्रफी कसले उचाल्छ त, को बन्दैछ सबैभन्दा शक्तिशाली टिम र कुन कुन टिमले चाहिँ कहाँ कहाँबाट मगाए त खेलाडीहरू, यसबारेमा आजको भिडियोमा जान्नेछौँ। यदि तपाईँलाई एनपीएल भनेको थाहा छैन भने चाहिँ एनपीएल भनेको नेपाल प्रिमियर लिग हो, एउटा राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता हो। जसरी भारतमा आइपिएल हुन्थ्यो त्यस्तै नेपालमा चाहिँ एनपीएल हुँदैछ। र यदि तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने पक्कै पनि मङ्सिरको 15 गते कहिले आउँछ भनेर कुरेर बस्नुभएको होला, किनकि मङ्सिरको 15 गतेदेखि पुसको 6 गतेसम्म चाहिँ नेपालमा एनपीएल सुरु हुँदैछ र यसलाई चाहिँ सनमा भन्यो भने नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म चाहिँ चल्नेछ यो खेल। र यसमा चाहिँ 8वटा टिमहरू रहेका छन्। ती 8 टिममध्ये कुन टिम चाहिँ एकदमै शक्तिशाली बन्दै गइरहेको छ र कुन कुन देशबाट कुन कुन टिमले कस्ता कस्ता खेलाडीहरू मगायो, कुन कुन खेलाडीहरू मगायो, त्यो बारेमा जान्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र त्योभन्दा अगाडि तपाईँले यसपालिको एनपीएलमा ट्रफी कसले उचालोस् भन्ने चाहनुहुन्छ अथवा तपाईँको यसपालिको सपोर्ट कसका लागि हो, कृपया यहाँ कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो सपोर्ट लुम्बिनी लायन्सको लागि है त। आउनुहोस्, अब यी 8 टिमहरू के के हुन् तपाईँलाई थाहै होला। 8 टिम चाहिँ क्रमशः अब विराटनगर किङ्स, त्यस्तै गरी चितवन राइनोस, त्यस्तै गरी जनकपुर बोल्ट्स, त्यस्तै गरी कर्णाली याक्स, त्यस्तै गरी काठमाडौँ गोर्खास, त्यस्तै गरी लुम्बिनी लायन्स, त्यस्तै गरी पोखरा एभेन्जर र सुदूरपश्चिम रोयल्स गरेर 8 टिमहरू रहेका छन्। र यी 8 टिमले आफ्नो टिमलाई एकदमै बलियो बनाउनका लागि, एकदमै शक्तिशाली बनाउनका लागि र विजयको ट्रफी उचाल्नका लागि चाहिँ बटाबट खेलाडीहरू चाहिँ विदेशबाट मगाइरहेका छन्, छनौट गरिरहेका छन्। कुन कुन टिमले चाहिँ कुन कुन खेलाडीहरू मगाए, कुन कुन रहेका छन् त्यो टिममा हैन, हामीले प्रत्येकको बारेमा चाहिँ डिटेलमा चाहिँ तपाईँलाई जानकारी दिनेछौँ। हामीले सुरुमा चाहिँ यहाँनिर काठमाडौँ गोर्खास भन्ने टिममा चाहिँ कुन कुन खेलाडीहरू रहेका छन् त भन्ने बारेमा जानकारी दिन्छौँ है त। काठमाडौँ गोर्खास भन्ने टिमबाट करण केसी छन् है, मार्की खेलाडी, र त्यस्तै गरी भीम सार्की छन्, त्यस्तै गरी रसिद खान रहेका छन्, त्यस्तै गरी शङ्कर राणा रहेका छन्, त्यस्तै गरी दिपेश प्रसाद कडेल रहेका छन्, त्यस्तै गरी सुमित महर्जन रहेका छन्, त्यस्तै गरी कृष्ण कार्की रहेका छन्, त्यस्तै गरी विवेक केसी रहेका छन्, त्यस्तै गरी प्रतीक श्रेष्ठ रहेका छन्, त्यस्तै गरी राजु रिजाल रहेका छन्, त्यस्तै गरी साहब अलम रहेका छन् नेपाली खेलाडीहरू काठमाडौँ गोर्खासमा। त्यस्तै गरी यहाँनिर चाहिँ माइकल लेभिट नेदरल्यान्डबाट, त्यस्तै गरी भिरानदीप सिंह मलेसियाबाट, त्यस्तै गरी गिरहाट इर्मस नामिबियाबाट, त्यस्तै गरी स्टिभ सिन किनभाइच साउथ अफ्रिकाबाट, त्यस्तै गरी डन डाउथवाइट चाहिँ इङ्ल्यान्डबाट यही टिममा समावेश भएका छन् काठमाडौँ गोर्खास टिममा है। त्यस्तै गरी अर्को टिम छ चितवन राइनोस। चितवन राइनोसमा चाहिँ यहाँनिर कुशल मल्ल चाहिँ मार्की खेलाडी रहेका छन् भने रिजन ढकाल, त्यस्तै गरी कमल सिंह ऐरे, त्यस्तै गरी शरद भेस्कवार, त्यस्तै गरी विपिन रावल, त्यस्तै गरी सन्तोष सार्की, त्यस्तै गरी दिपेश श्रेष्ठ, त्यस्तै गरी अमर सिंह राउटेल, त्यस्तै गरी दीपक बोहरा, त्यस्तै गरी रञ्जित कुमार, त्यस्तै गरी गौतम केसी रहेका छन् नेपाली खेलाडी भने। विदेशी खेलाडी अलिकति अप्ठ्यारो नाम छ है, नहाँस्नु होला। मार्चेन डे लेङ साउथ अफ्रिकाबाट रहेका छन्, जेन निकोल लेफ्टी इटोन नामिबियाबाट रहेका छन्, अनि त्यस्तै गरी लस बेनकेनस्टिन इङ्ल्यान्डबाट रहेका छन् भने हसन इसाखिल चाहिँ अफगानिस्तानबाट चाहिँ रहेका छन् है। यो चाहिँ चितवन राइनोस टिममा। त्यस्तै गरी विराटनगर किङमा चाहिँ सन्दीप लामिछाने है, हाम्रो फेभरेट खेलाडी हैन, जुन चाहिँ मार्की अथवा टिम लिडरको रूपमा रहेका छन् भने लोकेश बम रहेका छन्, प्रतीश चिसी है रहेका छन्, त्यस्तै गरी बसिर अहमद रहेका छन्, त्यस्तै गरी राजेश पुलामी मगर रहेका छन्, त्यस्तै गरी जितेन्द्र कुमार मुखिया रहेका छन्, त्यस्तै गरी अनिल खरेल रहेका छन्, दीपक बोहरा रहेका छन्, अनि त्यस्तै गरी नरेन भट्ट रहेका छन्, त्यस्तै गरी मृणल गुरुङ रहेका छन्, त्यस्तै गरी सुसास भण्डारी रहेका छन्, सुचास भण्डारी, अनि त्यस्तै गरी यहाँनिर विदेशी खेलाडीमा चाहिँ एक्विप इलाइस ओमनबाट रहेका छन्, अनि त्यस्तै गरी चिर सोले स्कटल्यान्डबाट रहेका छन् भने मार्टिन कुप्टिल न्युजिल्यान्डबाट रहेका छन्, त्यस्तै गरी निकोलस किर्टोन चाहिँ क्यानाडाबाट रहेका छन् भने इस्मत आलम चाहिँ अफगानिस्तानबाट रहेका छन्। अब जाउँ हामी जनकपुर बोल्सतर्फ। जनकपुर बोल्समा चाहिँ म तपाईँलाई स्क्रिनमा यो नाम पुरै देखाइदिनेछु, तपाईँले स्क्रिनमा पनि हेर्नुहोला है। जनकपुर बोल्टबाट चाहिँ कुन कुन खेलाडी रहेका छन् भन्दाखेरि आसिफ शेख चाहिँ मेन लिडरको रूपमा रहेका छन् अथवा मार्की खेलाडीको रूपमा रहेका छन् भने ललित राजवंशी रहेका छन्, त्यस्तै गरी अनिल कुमार शाह रहेका छन्, त्यस्तै गरी रूपेश के सिंह रहेका छन्, त्यस्तै गरी किशोर महतो रहेका छन्, त्यस्तै गरी आकाश त्रिपाठी रहेका छन्, त्यस्तै गरी शुभ कंसकार रहेका छन्, त्यस्तै गरी शेर मल्ल रहेका छन्, त्यस्तै गरी हेमन्त धामी रहेका छन्, त्यस्तै गरी अर्निको यादव रहेका छन्, तुलबहादुर थापा रहेका छन्। नेपाली खेलाडी भने जेम्स नेसम चाहिँ न्युजिल्यान्डबाट रहेका छन्, त्यस्तै गरी जोसुवा ट्रोम्प युएसएबाट रहेका छन् भने सोहिब म्युक्सोट पाकिस्तानबाट रहेका छन्, त्यस्तै गरी लाहिरू मिलाथान चाहिँ तपाईँको युएसएबाट रहेका छन् भने मोहम्मद मोसिन चाहिँ रहेका छन् विदेशी खेलाडीहरू। त्यस्तै गरी अब लुम्बिनी लायन्सतिर जाउँ। लुम्बिनी लायन्स जसको चाहिँ म सपोर्ट गरिरहेको छु, यसको चाहिँ मार्की खेलाडीको रूपमा चाहिँ रोहित कुमार पौडेल रहेका छन्, त्यस्तै गरी सूर्य तामाङ रहेका छन्, विवेक यादव रहेका छन्, सन्दीप जोरा रहेका छन्, त्यस्तै गरी तिलक राज भण्डारी रहेका छन्, दुर्गेश गुप्ता रहेका छन्, अर्जुन साउद रहेका छन्, दिनेश अधिकारी रहेका छन्, अविनाश गौतम रहेका छन् अनि विकास आग्री रहेका छन् है। भने चाहिँ यहाँनिर यी नेपाली खेलाडी हुन् भने टोम मोर्स इङ्ल्यान्डबाट रहेका छन् विदेशी खेलाडी, त्यस्तै गरी मोहम्मद साइफुद्दिन बङ्गलादेशबाट रहेका छन् भने बिन कटिङ चाहिँ अस्ट्रेलियाबाट रहेका छन् भने उन्मुक्त चन्द चाहिँ युएसएबाट रहेका छन् अहिलेसम्मका लागि। त्यस्तै गरी पोखरा एभेन्जरतिर जाउँ। टिम पोखरा एभेन्जरमा चाहिँ मेन छन् कुशल भुर्तेल, त्यस्तै गरी सागर ढकाल, आकाश चन्द, दिलीप नाथ, किरण थागुना, त्यस्तै गरी नारायण जय जोशी, विपिन खत्री, सुमन गौतम अनि तीर्थराज दास, त्यस्तै गरी अमृत गुरुङ, त्यस्तै गरी दिनेश खरेल रहेका छन् भने विदेशीतर्फ चाहिँ एन्ड्रिच गौस युएसएबाट रहेका छन् भने बास दे लिडे नेदरल्यान्डबाट रहेका छन् भने एन्डरसन फिलिप चाहिँ वेस्ट इन्डिजबाट रहेका छन् भने मार्ट क्रिस्टली इङ्ल्यान्डबाट रहेका छन्, त्यस्तै गरी रेमन रिफर चाहिँ वेस्ट इन्डिजबाट रहेका छन् भने त्यस्तै गरी माइकल लेक्स चाहिँ स्कटल्यान्डबाट रहेका छन् है। अनि त्यस्तै गरी अब जाउँ हामी कर्णाली याक्स है। कर्णाली याक्समा चाहिँ मेन खेलाडी रहेका छन् सोमपाल कामी अनि अरू खेलाडीमा चाहिँ गुलसन झा, त्यस्तै गरी नन्दन यादव, त्यस्तै गरी देव खनाल, त्यस्तै गरी मौसम ढकाल अनि अर्जुन घरती, त्यस्तै गरी रित गौतम, त्यस्तै गरी भुवन कार्की, त्यस्तै गरी दिपेन्द्र रावत, त्यस्तै गरी दीपक डुम्रे, त्यस्तै गरी युनिस विक्रम सिंह रहेका छन् भने नेपाली खेलाडीमा। विदेशी खेलाडीमा चाहिँ हुसिन टलट रहेका छन् पाकिस्तानबाट अनि चन्विक वाल्टन रहेका छन् वेस्ट इन्डिजबाट अनि बबर हाइट रहेका छन् हङकङबाट भने अर्को को छ तपाईँले सुन्दै आउनुभएको छ शिखर धावन रहेका छन् इन्डियाबाट है। एकदमै शक्तिशाली देखिन्छ कर्णाली एक्स पनि, कुनै पनि टिम चाहिँ कमजोर चाहिँ भन्न मिल्दैन, सबैले चाहिँ एकदम जोडका तोड लागिरहेका छन्। अब खेल चाहिँ प्रदर्शन भइसकेपछि मात्र थाहा हुन्छ। अब हामी जाउँ सुदूरपश्चिम रोयल्सतर्फ। सुदूरपश्चिम रोयल्सको चाहिँ मार्गी खेलाडी हुन् दिपेन्द्र सिंह ऐरे अनि त्यस्तै गरी अन्य खेलाडीमा आरिफ शेख, त्यस्तै गरी अविनाश बोहरा, त्यस्तै गरी विनोद भण्डारी, त्यस्तै गरी ईशान पाण्डे, त्यस्तै गरी अर्जुन कुमाल, त्यस्तै गरी खड्कबहादुर बोहरा, त्यस्तै गरी नरेश बुढायर, त्यस्तै गरी भोजराज भट्ट, त्यस्तै गरी अमित श्रेष्ठ र नरेन साउद रहेका छन् भने विदेशी खेलाडी यता मगाइएका छन् 4 जना, जसमा चाहिँ बर्नाडोन एमसी मुलेन रहेका छन् स्कटल्यान्डबाट, त्यस्तै गरी सेफ अली जेड रहेका छन् इङ्ल्यान्डबाट, त्यस्तै गरी स्कट कुङजेलिन्स रहेका छन् न्युजिल्यान्डबाट, त्यस्तै गरी रोहन मुस्ताफा रहेका छन् युएईबाट। यो चाहिँ जानकारी थियो। तपाईँको एनपिएलमा चाहिँ कुन कुन टिममा कति कति खेलाडी रहेका छन्। अर्को भिडियोमा हामीले चाहिँ नेपाली कुन कुन खेलाडी चाहिँ कति पैसामा पाउँदैछन् त है, यिनीहरूको के छ त भन्ने कुराको बारेमा चाहिँ हामीले कुराकानी गर्नेछौँ। अर्को भिडियो फेरि लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।